हुन्छ। अब हेरौँ, आजको क्वेसनमा जम्मा जम्मा पाँचवटा क्वेसनहरू राखिएको छ, जसमध्ये 1 नम्बरमा भनेको हाम्रो यो 1 नम्बरमा भनेको हाम्रो यो टाइम एन्ड वर्कसँग सम्बन्धित रहेको छ। अब 2 नम्बरमा भनेको हाम्रो इन्ट्रेस्टसँग सम्बन्धित रहेको छ। अनि 3 नम्बरमा भनेको यो हाम्रो डिस्काउन्ट र जुन अङ्कित मूल्य छ सोसँग सम्बन्धित रहेको छ, भनेको प्रोफिट लससँग सम्बन्धित रहेको छ। 3 नम्बर भनेको हाम्रो यो मेन्सुरेसनसँग सम्बन्धित रहेको छ, जसमा रिक्ट्याङ्गलको लेन्थ ब्रेथ दिएको बेलामा हामी कसरी लेन्थ ब्रेथ निकाल्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसै अनुसार निकाल्नुपर्छ। त्यसपछि यो लास्टको 5 भनेको हाम्रो यो स्ट्याटिस्टिक्ससँग सम्बन्धित रहेको छ। यो डाटासँग हामीले जुन दिएको डाटा छ त्यो डाटाबाट कसरी भ्यालु निकाल्छौँ भन्ने कुरालाई हेर्छौँ, ठिक छ। ल त के गरौँ भने हामी 5 नम्बरदेखि सुरु गरौँ, हुन्छ। त 5 नम्बरदेखि सुरु गर्दाखेरि एउटा क्वेसन अझै सोध्ने गरिन्छ, त्यो भनेको 6 नम्बरमा। आजको क्वेसन भनेको 5 नम्बरसम्म यहाँ राखिएको छ। ओके, ल सुरु गरौँ। If the mean value of the given data is 32 भनेको छ। गिभेन डाटाको यसको जुन डाटा दिएको छ यो डाटाको मिन भ्यालु भनेको 32 दिएको छ। Find the value of A भनेको छ। त कुनै ठाउँमा यहाँ हेर्नुहोस्, यो एक्स दिएको छ, यहाँ भनेको एक्स दिएको छ, यहाँ भनेको एफ दिएको छ, ठिक छ। त्यसो भए यो प्लेसमा यहाँ 10 र 5 दिएको छ, यहाँ 20 र 8 हो, 30 र ए दिएको छ। यो ए भनेको find the value of A को लागि हो, ए को लागि हो। यो प्लेसमा भनेको ए हुन्छ। ओके, त्यसो भए हामी यो डाटालाई फेरिदेखि निकाल्छौँ। सुरुमा हामी लेख्छौँ यहाँ एक्स, त्यसपछि लेख्छौँ हामी एफ, र यसै डाटालाई हामी लेख्दै जान्छौँ। सुरुमा कति दिएको छ? 10 दिएको छ। यसको 10 को भनेको यो फ्रिक्वेन्सी भनेको 5 दिएको छ, अर्को भनेको 20 दिएको छ, 20 को भनेको 8 दिएको छ, अर्को भनेको 30 दिएको छ, यसको भ्यालु भनेको ए दिएको छ, अर्को भनेको 40 दिएको छ, 40 भनेको 9 हो, 50 दिएको छ, त्यसपछि यसको भनेको 7 हो। अब हेर्नुहोस् त, अर्को भनेको लास्टमा 60 दिएको छ, यसको भनेको फ्रिक्वेन्सी 1 दिएको छ। अब हामीले के कुरा बुझ्नु पर्यो भने जति बेला मिन भन्छ निकाल्नको लागि मध्यक भन्छ। यो मिन भनेको के हो? मध्यक हो। मिन भनेको मध्यक हो। यो मध्यकलाई एक्स बारले डिनोट गर्ने गरिन्छ। त मिन निकाल्दाखेरि हामी कसरी निकाल्छौँ? पहिले कुरा के बुझ्नु पर्यो भने मिन निकाल्दाखेरि जुन भ्यालु एक्स र एफ को टर्ममा दिएको छ भने त्यति बेला हामी के गर्छौँ भने समेसन एफएक्स बाई एन निकाल्छौँ, हो कि होइन? त यहाँ के आएको छ भने माथितिर एफ इन्टु एक्स आएको छ। त्यसो भए यो प्लेसमा हामी एफ इन्टु एक्स निकाल्छौँ। अब एफ इन्टु एक्स निकाल्दाखेरि एफ इन्टु एक्स लेखौँ। ओके, ल हेर्नु त, 10 र 5लाई मल्टिप्लाई गरियो भने यो कति भयो? यो 50 आयो। 20 र 8लाई मल्टिप्लाई गरियो भने कति हुन्छ? 160 हुन्छ। 30 र एलाई मल्टिप्लाई गरियो भने 30 ए हुन्छ। 40 र 9लाई मल्टिप्लाई गरियो भने 360 हुन्छ। र 50 र 7लाई मल्टिप्लाई गरियो भने 350 हुन्छ। अनि 60 र 1लाई मल्टिप्लाई गरियो भने कति हुन्छ? 60 हुन्छ भनेर बुझ्नुपर्छ। ओके, अब जुन एफको भ्यालु दिएको छ, एफ जुन भ्यालु दिएको छ, ओके म यसलाई सेयर गरेँ फेसबुकमा।
ओके, ल हेरौँ त। अब हामीले निकाल्नु पर्ने भनेको मध्यक निकाल्न गइरहेछौँ। त्यसो भए एक्सको भ्यालु दिएको छ, एफको भ्यालु दिएको छ। अब मध्यक निकाल्दाखेरि समेसन एफएक्स बाई एन निकाल्नु पर्यो। अब एफ र एक्सलाई हामी मल्टिप्लाई गर्यौँ, ठिक छ। अब मल्टिप्लाई गर्दाखेरि जम्मा भनेको नम्बरहरू के के आयो? यो एफ भनेको नम्बर हो, यो एफ भनेको नम्बर हो भनेर बुझ्नुपर्छ। त्यसो भए यो एफको नम्बरहरूलाई एड गर्दाखेरि कति आउँछ ल हेरौँ। 7 र 1 भनेको 8 भयो, 8 र 9 भनेको ल यो 17 भयो। ओके, 7 र 1 भनेको 8 हो, 8 र 9 भनेको 17 भयो, 17 र 8 गर्यो भने कति हुन्छ? 25 भयो। 25 प्लस 5 गर्यो भने कति हुन्छ? 30 हुन्छ, ठिक छ। यो फेरि एकचोटि जोडौँ, 7 1 8 भयो, 9 र 8 भनेको 17 भयो, 17 र 3 भनेको 20, 20 5 25, 5 भनेको 30 आयो। यो भनेको एनको भ्यालु भनेको यहाँ 30 प्लस ए हुने भयो, ठिक छ। अब हेर्नुहोस् यो एफ इन्टु एक्सलाई यो जम्मैलाई एड गर्दाखेरि कति आउँछ यो कुरा हेर्नु पर्यो। यो 350 हो, ठिक छ। यसो एड गर्दाखेरि यो प्लेसमा म लेख्दैछु, हेर्नुहोस् त, यो भनेको 50, यहाँ भनेको 50 रहेको छ, त्यसपछि 160 भनेको 160 भयो, त्यसपछि अर्को भनेको 30 ए, यो प्लेसमा भनेको 30 ए, अर्को प्लेसमा भनेको 360 यति भयो, अर्को भनेको कति 350, यो भनेको 350, अर्को भनेको कति आएछ 61 इन्टु 1 भनेको 60 आएछ। ओके, ल अब हेर्नुहोस् यो 0 0 0 0 लाई एड गर्दाखेरि यो 0 हुने भयो। अब हेर्नुहोस् यो 6 र 5 भनेको कति 11 भयो, 11 र 6 गर्यो भने कति हुन्छ? 11 र 6 गर्यो भने हाम्रो यो 17 हुने भयो। 17 र 5 गर्यो भने कति हुन्छ? 17 र 5 गर्यो भने कति हुन्छ? 17 3 र यो भनेको 22 भयो। 22 र 6 गर्यो भने कति हुन्छ? 26 हुन्छ। त 26 मा आयो भने यसको भनेको 6 आयो, क्यारी भनेको 2 हुने भयो, क्यारी भनेको 2 हुने भयो। 3 3 कति भयो? 6 भयो। 6 र 1 कति भयो? 7 भयो। 7 र 2 कति भयो? 9 भयो। 960 भयो। अब यहाँ बाँकी बचेको अनलाइक टर्म्स एउटा बाँकी बचेको छ, त्यो अनलाइक टर्म्स भनेको कति रहेको छ? यो अनलाइक टर्म्स भनेको 30 ए रहेको छ, ठिक छ। त्यसो भए हामीले के बुझ्नु पर्यो भने समेसन जुन एफएक्स रहेको छ, यो एफएक्स निकाल्दाखेरि समेसन एफएक्स इक्वल टु कति लेख्न सकिन्छ यसलाई? यो भनेको 960 प्लस कति आएछ यहाँ? यहाँ भनेको हाम्रो 960 प्लस 30 ए, प्लस 30 ए यो प्लेसमा आएको छ, ठिक छ। त्यसो भए अब हामी फर्मुलातर्फ जान्छौँ। त फर्मुला हामी कसरी निकाल्छौँ? फर्मुला भनेको एक्स बारको फर्मुला के हुन्छ? समेसन एफएक्स बाई यो भनेको एन हुन्छ, समेसन एफएक्स बाई एन हुन्छ, ठिक छ। त्यसो भए एक्स बारको भ्यालु कति रहेको छ? एक्स बारको भ्यालु यहाँ हेरौँ त, एक्स बारको भ्यालु कति रहेको छ? एक्स बारको भ्यालु दिएको छ। If the mean value of the given data is 32 भनेको छ, यो प्लेसमा हामी 32 लेख्छौँ। अब समेसन एफएक्स को कुरा भनेको छ, समेसन एफएक्समा कति आएको छ? यो भनेको 960 प्लस 30 ए आएको छ, यहाँ 30 ए लेख्छौँ। प्लस एन को भ्यालु कति आएको छ? एन को भ्यालु भनेको 30 प्लस ए आएको छ, 30 प्लस ए आएको छ, ठिक छ। त्यसो भए अब यसैलाई सल्भ गर्दाखेरि यहाँ तल केही नभए कुन नम्बर हुन्छ? यहाँ भनेको 1 हुन्छ। 1 हुने बित्तिकै के गरौँ? क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दाखेरि 32 इन्टु 30 गऱ्यो भने कति हुन्छ? 30 इन्टु 30 भनेको 900 प्लस 32 जा भने 60। त 900 कति आयो? 60 आएछ, 960।
मिस्टेक भएछ।
ओके, 960 भयो। प्लस यहाँ हेर्नुहोस् त, यो मल्टिप्लाई गर्यो भने यो कति आउँछ? यो मल्टिप्लाई गर्दाखेरि यहाँ मल्टिप्लाई गर्यो भने कति हुन्छ? यो 900, यो भनेको 60 भयो, प्लस यो ठाउँमा कति आयो? र 30लाई मल्टिप्लाई यहाँ प्लस 32 ए है, प्लस यहाँ फेरि मल्टिप्लाई गर्यो भने यो भनेको 960 प्लस 2 ए, यसरी क्रस मल्टिप्लाई गर्दाखेरि अब यो प्लेसमा क्रस मल्टिप्लाई गर्दाखेरि 960 प्लस यो भनेको 30 ए आयो, ठिक छ।
अब एकचोटि फेरि एकचोटि हेरौँ त, यहाँ 900 जुन 60 आएको छ यो प्लेसमा 960, यो एड गरेको ठिक छ कि छैन? पहिले कुरा हेरौँ त, 10 इन्टु 5 भनेको कति? 50 भयो, करेक्ट। 20 इन्टु 8 भनेको 160, यो पनि ठिक छ। 30 इन्टु ए भनेको 30 ए भयो, यो भनेको 9 चौको 36, 360, यो पनि ठिक छ। यो भनेको यहाँ 5 रहेको छ 50, 7 पञ्चे 35, 350, यो पनि ठिक छ। 60 इन्टु 1 भनेको 60 नै हुन्छ, ठिक छ। ओके, अब यो एड गर्दाखेरि सुरुमा एड गर्दाखेरि कति आएछ? 0, यो 0 0 0 350, 0 भनेको 0, ठिक छ। त्यसपछि हेरौँ, 6 र 5 भनेको 11 भयो, 11 र 6 भनेको 17 भयो, 17 र 5 भनेको 22 भयो, 22 र 6 भनेको 28 भयो है। यो प्लेसमा 8 हुन्छ, ठिक छ। त्यसो भए यो प्लेसमा कति हुनु पर्यो? 8 हुनु पर्यो। ल हेर्नुहोस्, अब यसैलाई सल्भ गर्दाखेरि यो 30लाई यो साइडमा गर्दाखेरि 32 यो साइडमा रहेको छ, यो लेफ्ट साइडमा रहेको छ, त 32 ए माइनस कति भयो? 30 ए भयो। यो भनेको 980 माइनस कति भयो? 960 हुने भयो। 32बाट 30 भनेको सबट्र्याक्ट गर्दाखेरि भनेको कति आयो? 2a आयो। 2a भनेको यहाँ कति आयो? 20 हुने भयो। 980बाट 960 गयो भने देयरफोर ए इक्वल टु के लेख्न सकिन्छ? 20 बाई 2 इक्वल टु कति आउँछ? यो 10 हुन्छ। देयरफोर क्वेसनले मागेको छ मध्यको भ्यालु कति हुन्छ, सरी मध्यको भ्यालु दिएको छ, क्वेसनले मागेको छ ए को भ्यालु कति हुन्छ। यो प्लेसमा के बुझ्नु पर्यो भने ए को भ्यालु भनेको 10 हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसैले यहाँ लेख्नुपर्छ भाषागत रूपमा, त्यसैले चाहिएको value a equal to 10 भनेर लेख्नुपर्छ। ओके, सबैजना बुझ्नुभयो? अब नेक्स्ट क्वेसन हेर्छौँ हामी, यो 4 नम्बरको क्वेसन हेर्छौँ। ल हेरौँ, यहाँ के भनेको छ भने लम्बाइ चौडाइ भन्दा दोबर भएको, लम्बाइ चौडाइ भन्दा दोबर भएको आयतकार खेतको क्षेत्रफल भनेको 512 दिएको छ स्क्वायर, ठिक छ। भने उक्त खेतको परिमिति कति होला भनेर क्वेसन भनेको छ, ठिक छ। अब हेर्नुहोस्, यो भनेको आइएनटिसी जुनियर टेक्निसियन भनेको थर्ड लेभलमा सोधिएको क्वेसन हो। यो खरिदारको सिलेबसमा दिएको र सोध्न सकिने अति नै आवश्यक क्वेसन हो। त्यसो भए यो क्वेसनलाई हामी कसरी गर्छौँ? यो क्वेसनलाई हामी कसरी गर्छौँ? सुरुमा के भनेको छ? सुरुमा भनेको छ लम्बाइ चौडाइ भन्दा दोबर भएको, लम्बाइ भनेको चौडाइ भन्दा दोबर भनेको छ भएको आयतकार खेतको क्षेत्रफल भनेको यति दिएको छ 512 मिटर स्क्वायर छ भने उक्त खेतको परिमिति कति होला? अब के बुझ्नु पर्यो भने परिमिति निकाल्नको लागि लम्बाइ र चौडाइको भ्यालु थाहा हुनुपर्छ। ओके, त्यसो भए यहाँ के भनेको छ? लम्बाइ चौडाइ भन्दा दोबर भएको। त्यसो भए चौडाइ भनेको हामी सुरुमा मान्छौँ, चौडाइ भनेको कति? चौडाइ भनेको ब्रेथ हो। ब्रेथ चौडाइ लम्बाइ चौडाइ भन्दा दोबर छ। त्यसो भए चौडाइलाई एक्स मान्यो भने लम्बाइ कति हुन्छ? लम्बाइ भनेको L is equal to भनेको 2x हुन्छ, ठिक छ। के भनेको छ? लम्बाइ चौडाइ भन्दा दोबर भएको, ठिक छ। आयतकार खेतको क्षेत्रफल भनेको, आयतकार खेतको क्षेत्रफल भनेको त यो प्लेसमा हामी लेख्छौँ क्षेत्रफल, क्षेत्रफल इक्वल टु दिएको छ हामीलाई, ए इक्वल टु कति दिएको छ? 512 मिटर स्क्वायर दिएको छ भने उक्त खेतको परिमिति कति होला? यहाँ परिमिति इक्वल टु, परिमिति इक्वल टु, परिमिति इक्वल टु हामी यहाँ लेख्छौँ पी इक्वल टु what भनेर लेख्छौँ। ओके, त्यसो भए यसैलाई सल्भ गर्दाखेरि हामी कसरी निकाल्छौँ, कसरी गर्छौँ भने अब यो प्लेसमा हामी लेख्छौँ अब त लम्बाइ र चौडाइलाई मल्टिप्लाई गर्यो भने यो केसँग इक्वल हुन जान्छ? यो भनेको क्षेत्रफलसँग इक्वल हुन जान्छ। त्यसो भए लम्बाइ भनेको L into B equal to A हुन्छ। L को भ्यालु कति दिएको छ? L को भ्यालु x दिएको छ।
बी को भ्यालु भनेको कति दिएको छ? बी को भ्यालु भनेको 2x दिएको छ, इक्वल टु 512 हुने भयो। ओके, देयरफोर x र 2x लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 2x square हुन्छ, यो 512 भयो। ठिक छ, यहाँ यो प्लेसमा अर लेख्न नभुल्नु होला। ओके, अब यसैमा हेर्नुहोस् फेरि यहाँ 2x square equal to 512 आएको छ भने therefore x square equal to के हुन्छ? 512 बाई कति आयो? 2 आयो। ठिक छ, अब यसैलाई डिभाइड गरौँ। यो भनेको 51 रहेको छ भने यो कति आउँछ? 25 ले 50 जान्छ, 1 बाँकी बच्यो, यो भनेको 6 आयो। देयरफोर x equal to भनेको 256 भयो। 256 भनेको के को स्क्वायर हो? 256 भनेको 16 को स्क्वायर हो, हो कि होइन? देयरफोर x को भ्यालु कति हुने भयो? x को भ्यालु भनेको 16 हुने भयो। यतिसम्म क्लियर भयो? 16 cm भयो। अब हेर्नुहोस्, अब क्वेसनले मागेको छ खेतको परिमिति। खेतको परिमिति, अब यो प्लेसमा हामी फेरि लेख्छौँ एगेन, खेतको परिमिति इक्वल टु, खेतको परिमिति इक्वल टु यो भनेको पेरिमिटर हो। पेरिमिटर भनेको खेतको परिमिति भनेको कस्तो आकारको रहेको छ? यो भनेको आयतकार आकारको रहेको छ। आयतकार भन्ने बित्तिकै के बुझ्नु पर्यो? 2L plus B हुन्छ फर्मुला। त 2 जस्ताको त्यस्तै हेर्नुहोस्, 2 जस्ताको त्यस्तै भयो। L को भ्यालु कति रहेको छ? L को भ्यालु यो x कै ठाउँमा भन्नुहोस् न, x को ठाउँमा यो भनेको x हुन्छ, यो भनेको अर्को भनेको 2x। ल यसैलाई मल्टिप्लाई गर्यो भने यो 2 भयो, यो भनेको 3 3 3x, यो भनेको जम्मा 6x आयो। देयरफोर 6 इन्टु अब x को भ्यालु कति रहेको छ? x को भ्यालु भनेको हामीले निकालेको माथितिर क्यालकुलेसन भनेको 16 रहेको छ। त 16 अनि 16 6 कति हुन्छ? 96 हुन्छ। त्यसकारण यसको आन्सर कति हुन्छ? 96 मिटर हुन्छ, 96 मिटर हुन्छ। त्यसैले यो प्लेसमा तल लेख्नुपर्छ, यहाँ लेख्नुपर्छ, त्यसैले खेतको परिमिति इक्वल टु यसलाई पी भनिन्छ, is equal to 96 metre हुन्छ भनेर भन्नु पर्यो। यो आन्सर भयो। ओके, बुझ्नुभयो सायद होला, मलाई म विश्वास छु। ओके, ल अगाडि बढ्छु। यहाँ के भनेको छ? यहाँ हेर्नुहोस्, एउटा मोबाइलको अङ्कित मूल्य भनेको क्रय मूल्यभन्दा 25% बढी छ। यहाँ हेर्नुहोस्, एउटा मोबाइलको अङ्कित मूल्य क्रय मूल्यभन्दा 25% बढी छ। यहाँ दुईवटा कुरालाई भनेको छ, इन्डिकेट गरेको छ। एउटा भनेको अङ्कित मूल्यको कुरा गरेको छ, अर्को भनेको क्रय मूल्यको कुरा गरेको छ। ओके, र यो भनेको कति पर्सेन्टले बढी भएको छ? यो भनेको 25% बढी छ। ठिक छ। उक्त मोबाइललाई 50% छुट दिएर बिक्री गर्न सक्ने भए त कति पर्सेन्ट डिस्काउन्ट गर्न सक्ने भए? त 15% डिस्काउन्ट गर्न सक्ने भए। एउटा कुरा के बुझ्नु पर्यो भने मेरो पेन्सिललाई सबैजनाले ध्यान दिनुपर्छ। यो 15% भनेको डिस्काउन्ट जहिले पनि अङ्कित मूल्यमा हुन्छ, अरू मूल्यमा हुँदैन। ठिक छ। बिक्री गर्न सकिने भए, सक्ने हो भने रु 200 नाफा हुन्छ। त कति बेला नाफा हुन्छ? जति बेला 15% छुट दिएर बिक्री गर्न सक्ने हो भने त्यति बेला भनेको 200 प्रफिट हुन्छ भनेर क्वेसन भनेको छ। देयरफोर मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो गण्डकी फोर्थ लेभल 2017 मा गण्डकीमा सोधेको क्वेसन हो। यो कोर्स भनेको खरिदारसँग रिलेटिभ भएकोले यो फोर्थ लेभलसँग सम्बन्धित हो। ओके, ल त्यसो भए हामी सल्भ कसरी गर्छौँ यसलाई? सल्भ गर्ने बेलामा सुरुमा क्वेसनले के मागेको छ? क्रय मूल्य मागेको छ। ठिक छ। त क्रय मागेको छ भने हामी यहाँ लेख्छौँ मानो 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 लेख्छौँ। ठिक छ। क्रय मूल्य इक्वल टु यो प्लेसमा लेख्छौँ हामी एक्स। क्रय मूल्यलाई हामीले एक्स मान्यो। देयरफोर के भनेको छ? एउटा मोबाइलको अङ्कित मूल्य क्रय भन्दा 25% बढी छ। देयरफोर अङ्कित मूल्य बराबर अङ्कित मूल्य बराबर अङ्कित मूल्य बराबर कति हुन्छ यो? अङ्कित मूल्य बराबर यो भनेको 25%ले बढी छ। कसको 25%ले बढी छ? अङ्कित मूल्यको बढी छ, अङ्कित मूल्यको बढी छ। देयरफोर हामी के लेख्छौँ? अङ्कित मूल्य भनेको एक्स हो, एक्स प्लस एक्सको भनेको 25% निकाल्छौँ। यो बाई कति हुन्छ? 100 हुन्छ। सल्भ गरौँ, 25 चौका भनेको 100 हुन्छ। यसैलाई गरियो भने 4x यहाँ के नै भयो 1 हुन्छ। यो 4x plus okay. ल यसपछि के गरौँ भने 4x plus x by 4 भयो भने यसैलाई सल्भ गर्यो भने बाई यो बाई भनेको कति आयो? 4 आयो। ठिक छ। अब के भनेको छ? उक्त मोबाइललाई 15% छुट दिएर बिक्री गर्न सक्ने हो भने यो भनेको छ। त छुट भनेको कति दिएको छ? छुट भनेको 15% दिएको छ, 15% दिएको छ। यसपछि बिक्री गर्न सक्यो भने नाफा भनेको कति दिएको छ? नाफा भनेको हाम्रो कति दिएको छ? रु 200 रुपियाँ दिएको छ। अब हामी लेख्छौँ प्रश्नानुसार। के लेख्छौँ यहाँ? प्रश्नानुसार लेख्छौँ। ठिक छ। त्यसो भए यो प्लेसमा प्रश्नानुसार लेख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने अब हेर्नुहोस् त, क्वेसनलाई एकचोटि मनन गर्नु पर्यो। एउटा मोबाइलको अङ्कित मूल्य क्रय मूल्यभन्दा 25%ले बढी छ भनेको छ। उक्त मोबाइललाई 25%ले बढी गर्दाखेरि 5x by 4 आयो। अब डिस्काउन्ट केमा दिइन्छ? डिस्काउन्ट भनेको अङ्कित मूल्यमा दिइन्छ। त्यसैले डिस्काउन्ट भनेको 5x by 4 minus 5x by 4 को कति पर्सेन्ट? 50% दिने, 15% दिने बित्तिकै यो भनेको हाम्रो सेलिङ प्राइस हुन जान्छ, बिक्री गर्ने मूल्य। ठिक छ।
त्यसो भए अब नाफाको सेन्समा हेर्नुहोस्, नाफा र घाटा जहिले पनि केसँग एड हुन्छ? यो भनेको क्रय मूल्यसँग एड हुन्छ। क्रय मूल्यसँग एड हुने बित्तिकै यो भनेको हाम्रो विक्रय मूल्य हुन जान्छ। एक्स प्लस यहाँ कति हुन्छ? 200 हुन्छ भनेर बुझ्नुपर्छ। ओके, ल हेर्नुहोस् त, यसैलाई सल्भ गरौँ। 5x by 4 minus 5x by 4 into 15 गर्दाखेरि 15 बाई 100 आउने भयो। यो 5ले यसलाई काटो, 5ले काट्दाखेरि यो कति हुन्छ? यो 5ले काट्दाखेरि 20 2500 भनेको यो 20 आयो, ठिक छ। अब यसमा 5ले फेरि 5ले 3 जान्छ, 5 4 जा आयो, 4 4 जा कति भयो? 16 हुने भयो। त 5x by 4 minus यो भनेको 3x by यो भनेको 16 आउने भयो। Is equal to के दिएको छ यहाँ भनेको x plus 200 दिएको छ। एक्स प्लस यो प्लेसमा हामी एक्स प्लस 200 लेख्छौँ। ओके, अब 4 र 16 को एलसिएम लियो भने कति आउँछ? 16 आउँछ। 5x 4 4 जा 16 हुन्छ, 5 4 जा भनेको 20 हुन्छ, यो भनेको 20x भयो। 16ले 16लाई डिभाइड गर्यो भने 1 आउँछ, 1लाई 3 से मल्टिप्लाई गर्दाखेरि 3x हुन्छ। Is equal to कति भयो? एक्स प्लस 200 हुने भयो, ठिक छ। अब यसैमा हेर्नुहोस्, फेरि म सल्भ गरेँ। यसैलाई सल्भ गर्दै गयो भने कति हुन्छ? यो 20 माइनस 3 भयो भने कति हुन्छ? 17x भयो, बाई कति भयो? 16 भयो, is equal to x plus 200 हुने भयो, ठिक छ। मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि यो 17x भयो, is equal to कति हुने भयो? यो भनेको 16x plus 16 2 जा भनेको 3200 भयो। अब यो एक वान साइडेड गर्दाखेरि यो प्रत्येक प्लेसमा भनेको अर लेख्नुपर्छ, यहाँ पनि अर लेख्नुपर्छ, यहाँ पनि अर लेख्नुपर्छ, ओके, यहाँ पनि अर लेख्नुपर्छ। यो प्लेसमा भनेको अरमा 17x minus 16x is equal to कति आयो? 3200 आयो। देयरफोर अरमा गर्दाखेरि यो भनेको x is equal to 17बाट 16 गयो भने कति बाँकी? एक्स बाँकी हुन्छ, is equal to भनेको 3200 भयो। त्यसैले अब यो भनेको देयरफोरमा आउँछ है। त्यसैले हाम्रो क्वेसनले के मागेको छ? क्रय मूल्य। त्यसैले चाहिएको क्रय मूल्य यहाँ लेख्नुपर्छ। चाहिएको क्रय मूल्य, चाहिएको क्रय मूल्य, चाहिएको क्रय मूल्य, क्रय मूल्य is equal to कति हुने भयो? Is equal to भनेको रु 3200, रु 3200 आन्सर। यो भनेको हाम्रो आन्सर हुने भयो। ओके, ल हेरौँ। ओके, ल सबैजना बुझ्नुभयो होला, म विश्वास छु। ल अगाडि बढ्छु म। एकचोटि म फेसबुकको लाइभ हेर्छु, हाम्रो कतिसम्म सेयर भएको छ। बुझ्नुभयो होला, म विश्वास छु। ल अगाडि बढ्छु म। एकचोटि म फेसबुकको लाइभ हेर्छु, कतिसम्म सेयर भएको छ। बुझ्नुभयो, फेसबुकको लाइभ हेर्छु, कतिसम्म सेयर भएको छ।
सुरु गरौँ त। के भनेको छ भने
बुझ्नुभयो, फेसबुकको लाइभ हेर्छु, कतिसम्म सेयर भएको छ।
सुरु गरौँ त। के भनेको छ भने
ओके, ल हेरौँ। म यसपछि अब हाम्रो यो भनेको चक्रीय ब्याजसँग सम्बन्धित रहेको छ। हेर्नुहोस् 2 नम्बरको यो क्वेसनमा, यदि कुनै रकमको वार्षिक चक्र ब्याज, कुनै रकमको वार्षिक चक्र ब्याज भनेको रकम भन्ने बित्तिकै बुझ्नु पर्यो, सुरुमा सावा दिएको छ, प्रिन्सिपललाई इन्डिकेट गरेको छ। वार्षिक चक्र ब्याज अनुसार 3 वर्षमा मिश्रधन रु, मिश्रधन भनेको टोटल एमाउन्टको कुरा गरेको छ, पीटी को कुरा गरेको छ, is equal to 6480 दिएको छ। 4 वर्षमा रु कति भनेको छ? 4 वर्षमा रु 776 पुग्छ भने सो कारोबारको रकम र ब्याजदर पत्ता लगाउनुहोस् भनेर क्वेसन भनेको छ। यो पनि क्वेसन भनेको सोधिएको क्वेसन हो, यो भनेको सोधिएको क्वेसन हो, गण्डकी फोर्थ लेभल 2079 मा सोधिएको क्वेसन हो। ओके, अब हामी गर्छौँ कसरी यो भने सुरुमा यदि कुनै रकमको वार्षिक चक्र मागेको के छ, सो रकम मागेको छ, त सो रकम भन्ने बित्तिकै बुझ्नु पर्यो हामीले साबा is equal to, साबा भनेको सुरुमा साबा हुन्छ, साबालाई पी भनिन्छ, प्रिन्सिपल। त प्रिन्सिपल is equal to हामी पी नै मानौँ, यो पी को भ्यालु भनेको प्रिन्सिपल हो। अब ब्याज दर भनेको मानौ है, मानौ सुरुमै लेखे के फरक पर्दैन। अब रकम ब्याज दर भनेको छ त हामी लेख्छौँ यहाँ ब्याज दर भनेको कति, आर रेट भनेको हाम्रो आर दिएको छ, ब्याज दर मागेको छ, दिएको छैन, therefore R is equal to हामी आर नै लेख्छौँ। एउटा कुरा के बुझ्नु पर्यो भने यो आर जहिले पनि पर्सेन्टेजमा हुन्छ भनेर बुझ्नुपर्छ। ओके, अब हेरौँ, अब क्वेसनले यो दुईवटा मागेको हो, यो दुईटा मागेको क्वेसनले। यसपछि के भनेको छ, 3 वर्षमा चक्र मिश्रधन रु 6480 दिएको छ। त यसपछि हामी के गर्छौँ भने सुरुमा लेख्छौँ फर्स्ट कन्डिसन, पहिलो शर्त अनुसार यहाँ लेख्छौँ, ठिक छ। त फर्स्ट कन्डिसनले के इन्डिकेट गरेको छ, फर्स्टले इन्डिकेट गरेको छ टाइम is equal to दिएको छ 3 वर्ष, टाइम इक्वल टु 3 वर्ष, टाइमको भ्यालु 3 वर्ष दिएको छ, मिश्रधन भनेको पीटी को भ्यालु दिएको छ। ओके, त यहाँ हामी के लेख्न सक्छौँ भने पी इक्वल टु पी हुने भयो, आर इक्वल टु भनेको आर हुने भयो। त्यसपछि हेर्नुहोस् चक्र मिश्रधन टाइमको भ्यालु भनेको 3 इयर्स दिएको छ। अब हेर्नुहोस् फेरि मिश्रधन भनेको पीटी को भ्यालु भनेको कति दिएको छ, 6480 दिएको छ। अब पीटी को फर्मुला लगाऊ यहाँ, we know that, ठिक छ। अब पीटी को भ्यालु निकाल्ने बित्तिकै के बुझ्नु पर्यो भने पीटी इक्वल टु के हुन्छ फर्मुलामा, PT equal to P 1 plus R by 100 to the power T हुन्छ कि हुँदैन, हुन्छ। अब हेर्नुहोस् 1 प्लस आर बाई 100 है, यो आर बाई 100 हो, ठिक छ, यो होइन। त्यसो भए पीटी को भ्यालु कति दिएको छ, पीटी भ्यालु दिएको छ 6480 दिएको छ, पी भनेको दिएको छैन। अब यसैलाई एलसिएम लियो भने कति हुन्छ, 100 प्लस आर हुन्छ, बाई कति आयो, यो भनेको 100 भयो, to the power T T T T T, टाइमको भ्यालु कति दिएको छ, टाइमको भ्यालु भनेको 3 दिएको छ। यसलाई इक्वेसन 1 मानौ, यसलाई हामी के मान्छौँ, इक्वेसन 1। ओके, अब नेक्स्ट इक्वेसन के दिएको छ यहाँ हेरौँ, नेक्स्ट इक्वेसन के दिएको छ, र भनेको छ, र पछि यो भनेको नेक्स्ट कन्डिसनलाई फलो गरिरहेको छ। नेक्स्ट कन्डिसनको लागि हामी second condition, according to second condition, second कन्डिसनमा हेरौँ, दोस्रो शर्त अनुसार। त सेकेन्ड कन्डिसनमा दिएको के छ, सेकेन्ड कन्डिसनमा हामी सेम लेख्छौँ, पी इक्वल टु पी नै भयो, अगाडि हामीले मानिसकेका छौँ। ओके, आर इक्वल टु भनेको आर नै भयो, अनि टाइमको भ्यालु कति दिएको छ, टाइम भनेको 4 इयर्स दिएको छ, 4 इयर्स दिएको छ। ओके, अब हेर्नुहोस् त्यसपछि हाम्रो पीटी को भ्यालु कति दिएको छ, पीटी को भ्यालु कति दिएको छ, पीटी को भ्यालु भनेको 7776 दिएको छ। ओके, अब यसपछि पीटी भनेको पीटी को भ्यालु के हुन्छ, फर्मुला के हुन्छ पीटी को, फेरि हामी लेख्छौँ यहाँ we know that PT को भ्यालु कति रहेको छ, PT equal to P 1 plus R by 100 to the power भनेको टी हुन्छ। त पीटी को भ्यालु कति रहेको छ, 7776 रहेको छ। पी जस्ताको त्यस्तै यसको एलसिएम लिँदाखेरि कति हुन्छ, 100 प्लस आर हुन्छ, बाई कति आयो, 100 आयो। यसको पावर टी भनेको कति रहेको छ, टी भनेको 4 रहेको छ। यसलाई के गरौँ भने इक्वेसन 2 मानौ, यसलाई इक्वेसन 2 मानौ। ओके, अब हेर्नुहोस्, अब इक्वेसन 2 मानिसकेपछि अब हेर्नुहोस् हामीलाई चाहियो के के को भ्यालु चाहियो, एउटा पी को भ्यालु चाहियो, मेरो पेन्सिललाई हेर्नुहोस् सबैना, एउटा पी को भ्यालु चाहियो, अर्को भनेको आर को भ्यालु चाहियो। यो टु the power 4 हो, यो टु the power भनेको 3 हो, पावरमा 3 हो, यो 4 हो, यो ठुलो नम्बर हो 4 2 भनेको। त्यसैले के गर्यो भने समीकरण टूलाई 1ले भाग गर्दा, भाग गर्दा, ठिक छ। अब डिभाइड गरौँ। त डिभाइड गर्दाखेरि हामी कसरी गर्छौँ भने यसपछि हेर्नुहोस्, यो भनेको 7776 भयो, बाई कति भयो? 6480 आयो। यसपछि हेरौँ माथितिर 776 को भ्यालु कति दिएको छ? पी छ। त्यसपछि 100 प्लस are by कति हुने भयो? 100 to the power T, T यो भनेको माथितिर कति रहेको छ? 4 रहेको छ, पावर भनेको 4 हो। यहाँ तलमा पी जस्ताको त्यस्तै हुने भयो। अब हेर्नुहोस् यहाँ भनेको 100 प्लस are by 100 to the power भनेको 3 रहेको छ। अब हेर्नुहोस् यो पी र पी के भयो? क्यान्सल भयो। अब यसपछि यहाँ 3वटा रहेको छ, यहाँ 4वटा रहेको छ, क्यान्सल, बाँकी बच्छ एउटा। 776लाई 6480ले डिभाइड गरौँ। ल म पनि डिभाइड गर्छु, तपाईँहरू पनि डिभाइड गर्नुहोस्। डिभाइड गर्दाखेरि कति आउँछ? ओके, ल डिभाइड गरिसकेपछि यसको भ्यालु कति आयो? यसको भ्यालु भनेको 1.2 आयो। ओके, त्यसपछि बाँकी के बचेको छ? बाँकी भनेको 100 प्लस are by 100 बाँकी बचेको छ। तल कुनै नम्बर नभए कति नम्बर हुन्छ? कुन नम्बर हुन्छ? 1 नम्बर हुन्छ। त्यसैले अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ? क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ आयो 100 plus R is equal to 120 हुने भयो। यसलाई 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 यससँग मल्टिप्लाई गर्यो भने देयरफोर are को भ्यालु कति भयो? 120बाट 100 गयो भने 20 भयो। हो, त आर जहिले पनि के को फर्ममा हुन्छ? आर जहिले पनि पर्सेन्टेजको फर्ममा हुन्छ। त्यसैले चाहिएको रेट भनेको हाम्रो यो जुन चाहिएको ब्याज दर रहेको छ नि, ब्याज दर, यो ब्याज दरको भ्यालु कति हुन्छ? चाहिएको ब्याज दर भनेको हाम्रो कति हुन्छ? 20% हुन्छ भनेर बुझ्नुपर्छ। ओके, यो भ्यालु आइसकेपछि यो आर को भ्यालु कुनै समीकरणमा राखो, कुनै इक्वेसनमा राखो। के गरौँ भने इक्वेसन 1मा राख्दाखेरि, इक्वेसन 1मा राख्दा अब यहाँ अर लेख्नु पर्यो, यो प्लेसमा अर लेख्नु पर्यो, यो प्लेसमा अर लेख्नु पर्यो, यहाँ देयरफोर लेख्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, अब आर को भ्यालु समीकरण 1मा समीकरण 1मा राख्दा अब आर को भ्यालु समीकरण 1मा राख्यो भने कति हुन्छ? 6480 भयो, is equal to कति भयो हुने भयो? पी भयो। अब 100 प्लस भनेको छ हैन, अब 100 आर को भ्यालु कति? आर को भ्यालु भनेको 20 बाई कति हुने भयो? 100 भयो। डिभाइड बाई कति आउँछ? Divide by 100 to the power भनेको 3। ओके, अब हेर्नुहोस् त, यो 6480 भयो, पी जस्ताको त्यस्तै भयो। यो भनेको 120, 120 डिभाइड बाई 100 गर्यो भने डिभाइड गर्दाखेरि कति हुन्छ? यो 1.2 आउँछ, 1.2 आउँछ। यसको पावर भनेको 3। ल 1.2लाई 3 टाइम्सले मल्टिप्लाई गर्नुहोस्, म पनि मल्टिप्लाई गर्नुहोस्, म पनि मल्टिप्लाई गर्छु, तपाईँहरू पनि मल्टिप्लाई गर्नुहोस्। Okay, 1.2 into 1.2 into 1.2 is equal to कति आयो? 1.78 आयो। यो भ्यालु कति आयो? 1.786480। पी जस्ताको त्यस्तै, यो भनेको 1.728 आयो, ठिक छ। यो भनेको 12को क्यू गर्ने बित्तिकै 1.728 हुन्छ, 1728 हुन्छ। यो भनेको हामीले 100ले डिभाइड गर्दाखेरि 1.728 हुन जान्छ। ओके, ल अब हामी के गरौँ भने देयरफोर पी इक्वल टु के लेख्न सकिन्छ? पी इक्वल टु भनेको 6480 बाई 1.728 गरौँ। ओके, ल डिभाइड गरौँ 1.728ले, सबैजना गरौँ। 6480 divide by 1.728 is equal to कति आयो? Is equal to P is equal to कति हुने भयो? 3750। Okay, 3750। Therefore लेख्छौ, चाहिएको चाहिएको साबा, चाहिएको साबा, साबा, चाहिएको साबा, चाहिएको साबा भनेको, चाहिएको साबा भनेको प्रिन्सिपल यो चाहिएको साबा कति रहेको छ हाम्रो? रु भनेको 3750। ओके, चाहिएको रेट भनेको ब्याज दर, ब्याज दर, चाहिएको ब्याज दर आर इक्वल टु कति? 20%। यति लेख्ने बित्तिकै हाम्रो भनेको कति मार्क्सको हुन्छ? ओके, ल हेरौँ त, यो डिस्टर्ब भएको थियो अलि ह्याङ भएर। चाहिएको साबा भनेको, त्यसैले साबा is equal to, साबा भनेको प्रिन्सिपल हो, प्रिन्सिपल इक्वल टु रु 3750 आएको थियो, 3750 रु 3750। अनि रेट भनेको ब्याज दर हो, ब्याज दर हो, ब्याज दर आर इक्वल टु कति हुने भयो? रु आर भनेको पर्सेन्टेजमा हुन्छ, यो 20% आएछ आन्सर। ओके, सबैजना बुझ्नुभयो होला म विश्वास छु। ल यो क्वेसन एकचोटि हेरौँ, म एकचोटि लाइभ हेर्छु, तपाईँहरूको सेयरिङ हेर्छु सबैको।
ओके, म लाइभ हेरिरहेको छु तपाईहरुको। ल, म फेरि कन्टिन्यू दिन चाहन्छु। ल हेरौँ, यो के भनेको छ भने यो लास्ट क्वेसन हो हाम्रो, म लास्टतिरबाट गरेँ। कुनै काम पुरा गर्न एलाई बी को दोबर र सी को तेबर समय लाग्छ भनेर भनेको छ। यसको सर्टकट मेथड हुन्छ, तर हामीले त्यहाँ सोलुसन गर्नुपर्छ, ठिक छ। त्यसैले यसको जहिले पनि लङ कट गरेर हामीले टोटली बाई टोटली मार्क्स ल्याउनुपर्छ। ओके, त्यसो भए के भनेको छ भने कुनै काम पुरा गर्न एलाई बी को दोबर र सी को तेबर समय लाग्छ। तिनैजना मिलेर मेरो पेन्सिललाई यहाँ ध्यान दिनुहोस्, तपाईँहरू ध्यान दिनुहोस्, मिलेर 10 दिनमा सकिन्छ भने बीलाई त्यो काम पुरा गर्न कति समय लाग्ला भनेर क्वेसनले मागेको छ, ठिक छ। त अब त्यसो भए हामी कसरी निकाल्छौँ? के भनेको छ भने कुनै काम गर्न एलाई बी को दोबर र सी को तेबर समय लाग्छ भनेको छ। त सी को तेबर समय लाग्छ, लास्टमा के मानेको छ? सी मानेको छ। त हामी के भन्छौँ भने सुरुमा मानोबाट स्टार्ट गर्छौँ हामी। सीलाई लाग्ने समय भनेको, सीलाई लाग्ने समय भनेको यहाँ हामी मान्छौँ एक्स। त्यसो भए देयरफोर यो प्लेसमा सीलाई लाग्ने समय एक्स भयो भने एलाई लाग्ने समय कति हुन्छ? एलाई लाग्ने समय भनेको कुनै काम गर्न है लाग्ने समय कति? यो भनेको सी को तेबर समय लाग्छ। कसलाई लाग्छ? एलाई लाग्छ, एलाई लाग्छ क्वेसनले भनेको छ। देयरफोर यो कति हुन्छ? यो भनेको 3x हुन्छ। अब क्वेसनले के भन्छ भने कुनै काम पुरा गर्न एलाई बी को दोबर समय लाग्छ, बी को दोबर समय। त यहाँ 3x भनेको यो दोबर हो, को भन्दा? बी को भन्दा। देयरफोर बी लाई लाग्ने समय भनेको कति रहेको छ? बी लाई लाग्ने समय भनेको 1.5x लेख्न सकिन्छ सकिँदैन? 1.5x भनेको यसको भन्दा यो दोबर हो, यो कन्डिसन माथि कन्डिसनले यसैलाई भनेको 3/2x लेख्न सकिन्छ, ठिक छ। यो भनेको 3x/2 हो, यो कुरा बुझ्नुपर्छ है। यो भनेको 3x/2 हो। अब के भनेको छ यसैमा हामीले यसो गर्दाखेरि यहाँ लेख्छु अब x दिनमा, यो हेरौँ है, यहाँ दिनको कुरा हुन्छ, x दिन लाग्छ, लाग्ने समय हो, यो 3x दिन लाग्छ, यो भनेको दिन हो, ठिक छ। त्यसो भए x दिनमा यहाँ सिन्सको कुरा गर्नुपर्छ, x दिनमा सीले कति काम गर्छ? एक काम गर्छ, ठिक छ। त्यसैले 1 डेजमा सीले भनेको कति काम गर्छ? यो भनेको 1/x काम गर्छ। यतिसम्म क्लियर भयो। अब फेरि हेर्नुहोस्, त्यस्तै गरी अब 3x डेजमा दिनमा कसले एले कति काम गर्छ? 1 काम गर्छ। त्यसैले 1 डेजमा एक दिनमा एले कति काम गर्छ? 1/3x काम गर्छ। ओके, त्यसपछि फेरि हेरौँ है, यहाँ भनेको 3x/2 रहेको छ, यहाँ फेरि लेख्छौँ हामी सिन्स गरेर 3x/2 दिनमा कसले? बीले कति काम गर्छ? एक काम गर्छ। त्यसैले 1 डेजमा बीले भनेको कति काम गर्छ? 2/3x काम गर्छ। यो उल्टो हुन्छ, 1 बाई यो डिभाइड हुन्छ 3x/2 गर्दाखेरि 2/3x काम गर्छ भनेर बुझ्नुपर्छ। ओके, अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ भने यो तिनैलाई 1 डेजमा सीले 1/x काम गर्छ, 1/x काम गर्छ, 1 डेजमा एले 1/3x काम गर्छ, 1 डेजमा बीले भनेको 2/3x काम गर्छ। त्यसैले 1 डेजमा एक दिनमा तिनैजना मिलेर भनेको ए प्लस बी प्लस सीले कति काम गर्छ? 1/x काम गर्छ, 1/3x काम गर्छ, 2/3x काम गर्छ भनेर बुझ्नुपर्छ। यसैमा सल्भ गर्यो भने एलसिएम कति आउँछ? यो भनेको 3x आयो, एक्सले एक्स क्यान्सल भयो, यो भनेको 3 हुने भयो। 3x को 1 जस्ताको त्यस्तै माथिको 2 बन्ने भयो, यो भनेको 6 बाई 3x हुने भयो। यो भनेको 3 2 जा कति भयो? 6 भयो। यो भनेको 2 बाई एक्स काम हुने भयो। ठिक छ। अब फेरि क्वेसनले के भनेको छ? फेरि क्वेसनले के भनेको छ? यो ठाउँमा 10 दिनमा या तिनैजना मिलेर 10 दिनमा सकिन्छ भनेर भनेको छ। तिनैजना मिलेर 10 दिनमा सकिन्छ त्यो काम गर्नको लागि। फेरि यहाँ लेख्छौँ हामी, फेरि 10 दिनमा 10 दिनमा 10 दिनमा ए प्लस बी प्लस सीले तिनैजना भनेकोले कति काम गर्छ? एक काम गर्छ, एक काम गर्छन्। Therefore 1 डेजमा ए प्लस बी प्लस सीले कति काम? 1/10 काम गर्छन्। ओके, अब हामी लेख्छौँ प्रश्नानुसार। के लेख्छौँ भने यहाँ प्रश्नानुसार, प्रश्नानुसार। अब हेर्नुहोस् है, माथितिर के बुझ्नु पर्यो भने 1 डेजमा ए प्लस बी प्लसले 2 बाई एक्स भनेको काम गर्छ। 1 डेजमा फेरि तलतिर सेम व्यक्तिहरूले ए प्लस बी प्लस सीले नै 1/10 काम गर्छ। त्यसो भए यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 1/10। ओके, 1/10 is equal to कति हुने भयो? 1/10 हैन, is equal to 2 by x भनेको बोथ वर्क इक्वल हुन्छ। यसैले एक्स is equal to कति भयो? 20 हुने भयो। एक्सको भ्यालु भनेको 20 डेज भयो। हामीले डेजलाई मानेको एक्स। त्यसैले बीलाई चाहिएको दिन, बीलाई चाहिएको दिन भनेको कति रहेको छ? हाम्रो क्वेसनमा माथितिर हेरौँ, हामीले मानेको 3x/2 रहेको छ। यो प्लेसमा हेर्नुहोस् है, 3x/2 रहेको छ। त्यसैले यसको आन्सर कति हुन्छ? त्यसैले यसको आन्सर भनेको 3x/2 हुन्छ। 3x/2, 3 जस्ताको त्यस्तै x को भ्यालु कति? x को भ्यालु 20 बाई 2 गर्यो भने यो भनेको 10 आयो। 10 3 जा 30 हुन्छ, 30 दिन लाग्छ भनेर बुझ्नुपर्छ। This is required answer. Okay, तपाईहरुलाई कस्तो लाग्यो यो क्लास, आजको सेसन? सबैजनाले कमेन्ट गर्नुहोला। अनि हाम्रो इन्स्टिच्युट जुन बाट म अहिले लाइभ आएको छु, सो इन्स्टिच्युटलाई फलो र सेयर गर्न तपाईहरुले नभुल्नुहोला। र यसमा विभिन्न किसिमको पर डेज क्लासहरू सञ्चालन भइरहेको छ भन्ने समेत म जानकारी गराउन चाहन्छु। धन्यवाद।